प्रधानमन्त्री केपी शर्मा ओलीले रानी जमरा कुलरिया सिँचाइ आयोजनाको सिँचाइतर्फको थप सिँचाइ, जलविद्युत र प्रसारण लाइनको आज उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले थप 14,300 हेक्टरमा सिँचाइ सुविधाको सिँचाइ योजना र 4.71 मेगावाट जलविद्युत तथा प्रसारण लाइनको उद्घाटन गर्नुभएको हो। कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 कटासे स्थित सिँचाइ नहरमा विद्युत उत्पादन भएर 33 केवी प्रसारण लाइनमा जोडिएको छ। राष्ट्रिय गौरवको आयोजना रहेको रानी जमरा कुलरिया सिँचाइ आयोजनाको दोस्रो चरणका कार्यक्रम सम्पन्न भई अब तेस्रो चरणका कार्यक्रम सुरु भएका छन्। आयोजनाले विगतमा टिकापुर, लम्कीचुवा र जानकी गाउँपालिकामा सेवा दिँदै आएकोमा तेस्रो चरणमा भजनी, जोशीपुर, बर्दगोरिया, घोडाघोडी लगायतका पालिकामा सिँचाइ विस्तार र कृषि उत्पादन वृद्धि गर्नेछ। प्रधानमन्त्री ओलीले सो आयोजनालाई नेपालको जलस्रोत तथा ग्रामीण कृषि क्षेत्रको विकासमा ऐतिहासिक उपलब्धि भन्दै यसले नेपालको ग्रामीण जीवनशैली, कृषि उत्पादन, ऊर्जा आत्मनिर्भरता र खाद्य सुरक्षाको चित्रण गर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले 120 वर्षअघि स्थानीय किसानको सामूहिक प्रयास र परम्परागत सिपबाट सुरु भएको रानी जमरा कुलरिया प्रणालीलाई आधुनिक स्वरूपमा विस्तार गरिएको उल्लेख गर्दै स्थानीय सहभागिता र सरकारको समन्वयबाट आजको सफलताको जग खडा भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको सिँचाइ आयोजना सिक्टा, बबई, महाकाली तेस्रो, भेरी बबई र सुनकोशी मरिन बहुउद्देश्यीय आयोजना यथाशीघ्र सम्पन्न गर्न सम्बद्ध निकायलाई निर्देशन दिनुभयो।
फेरि बबई डाइभर्सन, बबई सिँचाइ आयोजना, यो आयोजना कहिलेदेखि हामीले सुरु गरिराखेको, त्यो आयोजना उहिले ब्रेक थ्रु भयो, अरू पाटो फेरि जस्ताको तस्तै छ। चाइनिजले जिम्मा लिएको टनेलको काम उहिल्यै ब्रेक थ्रु भएर तयार हालतमा छ। म अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा ब्रेक थ्रु गरेँ। अहिले सुनकोशी मरिन डाइभर्सन चाइनाले ठेक्का लिएको समयभन्दा अगाडि पुरा गरेर दियो। नेपाली र अरूले ठेक्का लिएकाहरू जोइन्ट भेन्चरहरू काम सुरु भएको भन्ने कि सुरु नभएको भन्ने काम अगाडि बढेको छैन। यो कामहरूलाई अगाडि बढाउन हामी अलिक कडाइका साथ ध्यान दिनेछौँ र यस्ता कार्यक्रमहरू अगाडि बढाइनेछ सफलताका साथ।
दुई चरणको निर्माण सम्पन्न भएको आयोजनाले लम्की, टिकापुर र जानकी गाउँपालिकाका 14,300 हेक्टर जमिन सिंचित गर्नेछ। आयोजनाबाट 23,622 घरधुरीका 1,42,366 जनसङ्ख्या प्रत्यक्ष लाभान्वित भएका छन्। आयोजनाले कृषि र ऊर्जा उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले नेपाल सरकारले यो आयोजनालाई प्राथमिकताका साथ अघि बढाउने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बताउनुभयो।
र यो आयोजना सम्पन्न गर्दै गर्दाखेरि यो आयोजना भोलि मर्मत सम्भार गर्नका लागि आय स्रोतको पनि व्यवस्था हुने गरी अहिले विद्युत 4.7 मेगावाट झन्डै 12-15 करोड रुपियाँ वार्षिक आम्दानी हुने गरेको आयोजना पनि सम्पन्न भएको छ। हामीहरूले सिँचाइको आयोजनाहरूलाई सञ्चालन गर्दै गर्दा, हामीहरूले या विद्युतको आयोजनाहरूलाई सञ्चालन गर्दै गर्दा त्यहाँ खानेपानीको पनि व्यवस्था गर्ने गरी हामीले बढीभन्दा बढी पानीको लाभ लिने गरी, पानीलाई उपयोग गर्ने गरी, सदुपयोग गर्ने गरी, समृद्ध भित्र्याउने गरी यस सरकारले काम गरिराखेको म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत सो आयोजनामा कुल 21 अर्ब 32 करोड 98 लाख खर्च भएको छ। नेपाल सरकारले 2068-69 सालमा रानी जमरा कुलरिया सिँचाइ आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गरेको थियो। नेपाल सरकारले इन्टेक र मूल नहरको 11 किलोमिटर निर्माण गरेको हो भने हाइड्रो पावर र त्यसभित्रको फिडरको काम विश्व बैंकले गरेको हो। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले यो आयोजना सुदूरपश्चिम प्रदेशलाई कृषिमा समुन्नत बनाउन वरदान साबित हुने बताउनु भएको छ।
रानी जमराले जुन फट्को मारेको छ, जुन सन्देश दिएको छ, साँच्चै यो मुलुक परिवर्तनतिर गएको छ, यो मुलुक रूपान्तरतिर गएको छ, यो मुलुकले अब यो मुलुक आधुनिकतातिर गएको छ भन्ने सन्देश दिएको छ। सम्माननीयज्यू।
आयोजनाको तेस्रो चरणको काम कैलालीको कान्द्रा नदीसम्म विस्तार गर्ने लक्ष्य छ। पथरैया नदीसम्मको नहर विस्तारले करिब 6000 हेक्टर र कान्द्रा नदीसम्मको नहर विस्तारले 18,000 हेक्टर जमिनलाई सिँचाइ सुविधा पुग्ने लक्ष्य राखिएको छ। जम्मा 38,300 हेक्टर जमिनमा सिँचाइ सुविधा हुने नहर आर्थिक वर्ष 2085-86 सम्पन्न गर्ने लक्ष्य आयोजनाको छ। क्यामेरामा रूपेश विशीका साथ पुरुषोत्तम सापकोटा, सार्वजनिक सेवा प्रसारण एनटिभी कोहलपुर, कैलाली।